जहाँसुकै पनि रासपाको भन्दा चर्चै छैन कि। तपाईँको एउटा चिया पसलमा पनि रासपाको कुरा हुन्छ, गाडी पसलमा पनि हुन्छ होइन। अबको विकल्पको पार्टी भनेको रासपा नै हो। यो देश अब रासपाले नै गर्ने हो भनेर सबैको लगभग चिया पसलदेखि बाटोदेखि हरेक कुराहरूमा रासपाको नै कुरा हुन्छ। रासपाले 2/3 ल्याउँछ, यो देश रासपाले नै हाँक्ने हो। रासपा बेगर अरूको कुनै पनि अरूले सक्दैन यो देश हाँक्न। कमजोर मुटु हुने भएको रासपा भए 6 महिनामा यत्रो 20 सिट ल्याउन सफल हुन्छ भने अब त देशको तपाईँको लगभग 2/3 ल्याइदिन्छ रासपाले। देशको मेन हतियार नै रवि हो होइन। अब रवि लामिछाने भनेको हाम्रो देशको गना हो कि, पहिलो कुरो हाम्रो देशको गना हो होइन। रवि लामिछाने बेगर यो देशमा अब कसैले पनि केही पनि गर्न सक्दैन होइन। यदि यो देश रवि लामिछानेको हातमा गएन भने होइन, यो देश रवि लामिछानेको हातमा गएन भने यो देश सकिन्छ, यो 100% हो, लेखेर राख्नुहोस् तपाईँले पनि। रासपा भनेको एउटा सुधार केन्द्र पनि हो कि। रासपामा जुन नराम्रो व्यक्ति छ नि बाहिरबाट आउँछन् नि, यहाँ आएपछि उनीहरू सुध्रिन्छन्।
भनेपछि एमाले काङ्ग्रेसलाई सुधार्नको लागि
रासपा भनेको एउटा जुन गलत व्यक्ति गर्नेहरूलाई यो भित्र ल्याएर सुधार्ने एउटा सुधार केन्द्र पनि हो रासपा भनेको। देशैभरि लगभग मेरो विचारमा अब होइन राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कुनै पनि दल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा गोपन सर्प र चाहिँ त्यो एमाले कसैको घरभित्र प्रवेश गर्यो भने जनताले सबभन्दा पहिला चाहिँ त्यो एमालेलाई निकाल भन्छ कि, त्यतिसम्म हेट भइसक्यो कि जनताको नजरमा यिनीहरू, त्यतिसम्म गए गुज्रेको भइसक्यो कि। संसार घुमाउन हुने थिएन, उसलाई चाहिँ न्याय दिनु पर्थ्यो भनेर चाहिँ सुशीला कार्कीले नै भन्नुभयो हो होइन। रवि लामिछाने चाहिँ निर्दोष हो, ऊ निस्किन्छन्
तपाईँकै नेता तपाईँकै पार्टीमा काम गरेर कार्यकर्ता भएर कुनै समय उम्मेद्वारका लागि दौडधुप गरेका सुलभ खरेल अदालतमा बहस गर्दा गर्दै ढलेको समाचार पनि सार्वजनिक भयो। कति कमजोर मुटु भएका व्यक्तिहरू रासपामा रहेछन्, एउटा बहस गर्दा गर्दै ढल्यो भन्ने खालका प्रतिक्रियाहरू आएका थिए।
होइन। त्यो मलाई सुलभ खरेल त्यो ढल्या जस्तो चाहिँ लाग्दैन होइन। त्यो चाहिँ एउटा मिडियाहरूले चाहिँ त्यो जुन मिडिया उ गरे मात्रै हो। सुलभ खरेल त्यस्तो व्यक्ति होइन। सुलभ खरेल भनेको हाम्रो चाहिँ एकदम निडर व्यक्ति हो उहाँ, एकदम निडर होइन, एकदम ओके, जनताको एकदम मनमा बसेको व्यक्ति हो
तर त्यो ढलियो, बहस गर्दा गर्दै ढलियो, उताबाट न्यायाधीशले सोधेका प्रश्नको जवाफ दिन नसकेर ढल्यो भन्ने खालका प्रचारलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन। त्यो चाहिँ ढलेको होइन होइन, त्यसलाई चाहिँ छैन त्यस्तो कमजोर मुटु हुने भएको रासपा भए 6 महिनामा यत्रो 20 सिट ल्याउन सफल हुन्छ भने अब त देशको तपाईँको लगभग 2/3 ल्याइदिन्छ रासपाले।
कि त्यति कमजोर मुटु छ रासपा? के अब जेनजी पछि पनि तपाईँहरू त्यही 2/3 अर्थात् जेनजी पछि पनि त्यही 21 सिटकै धाक लगाएर जनतामा जानुहुन्छ कि त्यसको विकल्प लिएर जानुहुन्छ?
हामी त जनताको मुद्दा लिएर जान्छौँ भने हामी जनताको जुन योभन्दा अगाडि पनि रवि लामिछाने जनताको मुद्दा लिएर गएको हो होइन। उनले जनताको 5 वर्षसम्म बसेर जनताको सेवै गरेको हो होइन। सेवा गरेर ऊ त्यत्तिकै अरू जस्तो चाहिँ जुन नै बन्दुक पड्काएर दुनियाँलाई धाक धम्की लाएर दुनियाँलाई थर्काएर आएको रवि लामिछाने होइन, आएको रवि लामिछाने होइन होइन। उनी भनेको 5 वर्षसम्म 5-6 वर्षसम्म जनताको सेवा गरेर आएको रवि लामिछाने हो होइन। अझै पनि उनी अब जुन पार्टी खोलेर जनताको सेवै गर्ने हो
अहिलेको यो अहिले तपाईँलाई दिएको जनताको मत र शक्तिले काफी भएन जनताको माग र मुद्दा उठाउनलाई?
होइन। होइन, त्यस्तो हुँदैन होइन। अब हाम्रो जुन अब यो चुनाव आउँदै गरेको छ फागुनमा होइन, यदि इनकेस फागुनमा चुनाव भएन भने पनि 1-2 महिनापछि त 100% हुन्छ होइन। म देशको लगभग धेरै ठाउँमा घुमेको छु होइन, तपाईँको देशको पूर्व पश्चिम लगभग सबैतिर पुगिरहेको हुन्छु होइन। जहाँसुकै पनि रासपाको भन्दा चर्चै छैन कि। तपाईँको एउटा चिया पसलमा पनि रासपाको कुरा हुन्छ, गाडी पसलमा पनि हुन्छ होइन। अबको विकल्पको पार्टी भनेको रासपा नै हो। यो देश अब रासपाले नै गर्ने हो भनेर सबैको लगभग चिया पसलदेखि बाटोदेखि हरेक कुराहरूमा रासपाको नै कुरा हुन्छ। रासपाले 2/3 ल्याउँछ, यो देश रासपाले नै हाँक्ने हो। रासपा बेगर अरूको कुनै पनि अरूले सक्दैन यो देश हाँक्नलाई।
तपाईँको पार्टी कार्यालय, केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गर्नेको लर्को र बाहिर जिल्लामा पनि त्यत्तिकै रूपमा देखिरहेको छ।
छ
यो लर्कोमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ? त्यो लर्कोले रासपालाई खतरा छ कि छैन?
यो यस्तो छ रासपामा एउटा तपाईँको मलाई रासपामा डर के छैन भने होइन, अरू पार्टीको जस्तो रासपाको विधान छैन कि। रासपामा कसैले रासपाभित्र छिरेर कसैले गुटबन्दी गर्न खोज्छ, कसैले रासपालाई भत्काउन खोज्छ, कसैले जनताको हित विपरीत कुनै काम गर्छ, खराब कामहरू गर्छ भने त्यसलाई रासपाको विधिबाट, त्यसलाई रासपाको क्रियाशील शुद्धै नरहने तरिकाले रासपाबाट आउट गराइदिन्छ। यसमा म ढुक्क छु।
तर अहिले समाजलाई भड्काउ जस्तो, समाजलाई अन्य पार्टीलाई तर्साएको जस्तो एमाले काङ्ग्रेसमा लामो समय काम गरेका व्यक्तिहरूलाई प्रवेश गराइराख्नु भएको छ।
त्यसले होइन, यस्तो हुन्छ तपाईँको एउटा जुन घर फ्यामिली बनाउनलाई होइन, एकजनाले घर फ्यामिली बन्दैन नि, जुन घर फ्यामिली बन्नलाई त तपाईँको धेरैजनाको सङ्ख्या चाहियो नि त।
भोलि
त्यो भएको हिसाबले गर्दाखेरि होइन, नराम्रा व्यक्तिहरूलाई पनि रासपा भनेको एउटा सुधार केन्द्र पनि हो कि। रासपामा जुन नराम्रो व्यक्ति छ नि, बाहिरबाट आउँछन् नि, यहाँ आएपछि उनीहरू सुध्रिन्छन्।
भनेपछि एमाले काङ्ग्रेसलाई सुधार्नको लागि
रासपा भनेको एउटा जुन गलत व्यक्ति गर्नेहरूलाई यो भित्र ल्याएर सुधार्ने एउटा सुधार केन्द्र पनि हो रासपा भनेको।
एमाले काङ्ग्रेसमा बिग्रिएका मान्छेहरूलाई तपाईँहरूले सुधार्दै हुनुहुन्छ यहाँ प्रवेश गराएर।
एकदम यहाँ चाहिँ होइन, रासपा पार्टी भनेको यो हो, देशको मुद्दा भनेको यो हो, रासपा पार्टी यसरी जान्छ, रासपा पार्टीको विधान यस्तो छ भने चाहिँ एउटा रासपाको पार्टीको चाहिँ एउटा सुधार केन्द्र जस्तै नै हो। उहाँहरू यहाँ आएपछि सुध्रिनुहुन्छ, गलत काम गर्नु हुँदैन भन्ने म यसमा ढुक्क छु।
एमाले काङ्ग्रेसमा लामो समय काम गरेका व्यक्तिहरूलाई यो पार्टीमा प्रवेश गराउँदै गर्दा जिम्मेवार पद पनि दिएको अवस्था छ। तपाईँहरू हिजो बालापनदेखि यो पार्टीलाई हुर्काएर यहाँ लानु र फुत्ता आएका व्यक्तिले राम्रो पद पायो भने तपाईँलाई चित्त दुख्छ कि दुख्दैन?
यस्तो हुन्छ रासपामा कस्तो हुन्छ भने तपाईँको रासपामा जुन बसेको व्यक्ति भन्दा पनि अर्को पार्टीबाट आउने व्यक्ति जुन रासपाको व्यक्ति भन्दा पनि राम्रो छ, उसले सबै देशको भूगोल, उसले देशको सबै कुराहरू बुझेको छ, उसले जनताको मुद्दा उठाउन सक्छ होइन, उसलाई विकासको बारेमा थाहा छ, उसलाई सम्पूर्ण कुराहरू थाहा छ भने त्यस्तो व्यक्तिलाई ल्याउँदाखेरि कुनै पनि रासपामा हानि हुँदैन। उसले रासपामा आउँदाखेरि उसले रासपाको विधि के छ, रासपाको विधानमा के छ होइन, रासपाको सिद्धान्त के हो भन्ने कुरो सबै बुझेर जानेर रासपामा छिरेको हुन्छ, त्यत्तिकै रासपामा छिरेको हुँदैन। यसमा म ढुक्क छु।
त्यसो भए भोलि बालेन या कुलमान घिसिङलाई सभापतिको जिम्मा दिन पर्यो भने रासपा तयार छ?
छ यसमा अब रवि लामिछानेको एक कार्यकाल त जनताले हेर्छन् नै होइन, एक कार्यकाल हेर्नु पर्यो। त्यसपछि भोलि बालेन आउनुभयो, कुलमान आउनुभयो भने पनि उहाँहरू एकदम राम्रो व्यक्ति हो, उहाँहरूलाई जनताले चिनिसकेको छ, कस्तो व्यक्ति भनेर सबै कुरो थाहा भइसकेको छ, उहाँलाई ढुक्कले दिन सकिन्छ।
भनेपछि पार्टीभित्र त्यो विवाद छैन। भोलि रवि लामिछाने पछिको दोस्रो स्थानमा बालेन या कुलमान यो पार्टीको सभापति जिम्मेवार पदमा रहन सक्ने सम्भावना छ।
छ, एकदम छ। त्यो त अब राष्ट्रिय स्वतन्त्र पार्टीले सबै सर्वसम्मत ल बालेनलाई नै हो, कुलमानलाई नै हो, एक कार्यकाल उहाँको हेर्ने हो। हामी भनेको देश बनाउन आएको हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हामी कुनै पद कुर्सीमा आएको होइनौँ। हामीले भनेको कुनै कुराहरूमा चाहिँ जस्तै त्याग्न नि सक्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यागी पार्टी पनि हो होइन। हामी मभन्दा राम्रो व्यक्ति कुनै आउँछ भने उसलाई चाहिँ यहाँ ठाउँ खाली छ, कुर्सी खाली छ, उसलाई नै दिने हो, उसको कार्यकाल पनि हेर्ने हो भन्ने चाहिँ रासपामा हुन्छ।
त्यसो भए बालेन र कुलमान घिसिङले यति बेला रासपासँग के बार्गेनिङ गरिरहेको छ ताकि पटक पटक निम्तो पठाउँदा पनि अस्वीकार गरिएको?
यस्तो हुन्छ, यसमा कस्तो हुन्छ भने सबैले पार्टी सभापति खोजिरहेको हुन्छ होइन। मैले अहिले हजुरलाई भनिसकेँ होइन, एक कार्यकाल जनताले हेर्छन्, एक कार्यकाल रवि लामिछानेको जनताले हेर्छन् नै होइन। त्यसपछि भनेको उहाँहरू विकल्पमा उहाँहरू आउन सक्नुहुन्छ। सुरुमै उहाँहरूलाई पार्टी सभापति दिन सकिन्न के, एक कार्यकाल त हेर्नु पर्यो नि। रवि लामिछाने भनेको उहाँहरूको त अब जनतामा त उहाँहरू पनि जानु भएको छ होइन, तर बालेनजी रवि लामिछाने जसरी जनतामा जानु भएको छैन। र रवि लामिछानेको एउटा पाटो चाहिँ कस्तो छ भने उनले देश सँगसँगै जनताहरूलाई पनि मिलाएर लान सक्ने खुबी चाहिँ रवि लामिछानेमा छ।
रवि लामिछानेले नक्खु कारागारभित्रबाट लेखेको संविधान भन्ने चर्चा छ। चर्चा तपाईँहरूको पार्टी विधान हो कि?
हो। अब यसरी बुझ्नु, जुन अहिले रवि लामिछानेलाई पनि जेल हालेको छ नि, जेल हालेको छ नि, जुन फसाइएको छ नि, अबको संविधानमा त्यो हुँदैन। अब रवि लामिछानेले जुन अस्ति सुनिल शर्माले पनि भेटेर आउनुभयो नेपाली कङ्ग्रेसका होइन, उहाँले पनि भन्नुभएको छ कि रविजी तपाईँहरूले जेलभित्र बसेर संविधान लेख्नु भएको रहेछ, एकदम बधाई छ तपाईँलाई, यसमा दुई चारवटा बुँदा थप्नु पर्यो, म पनि थपिदिन्छु, लेख्नुहोस्, तपाईँले जनताको मुद्दा उठाउनुहोस्, राम्रो गर्नुहोस्। अहिलेको संविधान चाहिँ नेता जनताको जुन पक्षको छैन, अहिले जुन नेताको पक्षको संविधान छ यसमा धेरै कुराहरू चाहिँ छाँटकाँट गर्नुपर्ने छ, यो कुराहरूलाई छाँटकाँट गरेर यसमा कस्ता कस्ता बुँदाहरू राख्ने हो यो राख्नुहोस् भनेर चाहिँ सुनिल शर्माले पनि भन्नुभएको छ। अहिलेको जुन जनताको माग मुद्दा पनि यही नै हो, हाम्रो माग पनि यही हो। संविधानलाई पुरै धेरै कुराहरूमा फेरबदल गर्नुपर्ने छ संविधानमा।
डाक्टर सुनिल शर्माको रवि लामिछानेलाई नक्खु कारागारमा गएर भेटेको कुरालाई यसरी लिन मिल्छ? भोलि उम्मेद्वारको लागि डाक्टर सुनिल शर्मा राजसभा प्रवेश गर्दैछ भनेर?
होइन, सुनिल शर्मा यस्तो छ, उहाँ राजसभा प्रवेश गर्नुहुन्न, उहाँ कङ्ग्रेसको कस्तो खालको उहाँ, अनि त्यसपछि अर्को चन्द्र भण्डारी होइन, र नेपाली कङ्ग्रेसमा नि राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू कस्तो व्यक्ति भने गलतलाई गलत सहीलाई सही भनिदिने व्यक्ति हो कि।
राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूलाई राम्रोसँग थाहा छ रवि लामिछानेलाई फसाइएको हो, कुनै पनि गल्ती नगरिकन षड्यन्त्रपूर्वक रवि लामिछानेलाई फसाइएको हो भन्ने राम्रो ज्ञान छ उहाँहरूलाई होइन। निर्दोष व्यक्ति फस्नु हुँदैन होइन, त्यत्रो जनताको मुद्दा उठाउने व्यक्ति चाहिँ त्यसरी फसाइन पाइँदैन होइन। अब जुन चुनाव आउँदै गरेको छ जुन फागुनमा होइन, उहाँलाई जेलमा राखेर चुनाव गर्नु हुँदैन भनेर भन्नुभएको छ उहाँले त। अझै
यो रवि लामिछानेलाई नक्खु कारागारमा भेट्न जानेको भिडसँगै हिजो हस्ताक्षर गरेर तपाईँहरूले झन्डै 40 लाख पुर्याउनु भयो। 40 लाखको अहिलेसम्म मूल्याङ्कन सार्वजनिक गर्नु भएको छैन। अब त्यो भिड, पार्टी प्रवेशको भिडले चाहिँ के सन्देश दिँदै हुनुहुन्छ?
अब यस्तो छ, जुन हाम्रो यो 40 लाख त अब रवि लामिछानेलाई जुन यो छ नि, जुन हस्ताक्षर अभियान भयो नि, यो हस्ताक्षर अभियान भने रवि लामिछाने गलत छैन, बिना कारण रवि लामिछानेलाई फसाइएको हो भनेर भनेको हो होइन। जुन अहिले रास्वपामा हाम्रो भिड आइरहेका छ नि, अब यो भिड चाहिँ जुन रास्वपाको चाहिँ एउटा भविष्य देखेर होइन, अब यो देशलाई चाहिँ रास्वपाले हाँक्ने हो, यसमा हामीले हातेमालो गर्नुपर्छ होइन, हामी पनि रास्वपासँगै जानुपर्छ, हैँसैमा होस्टे गर्नुपर्छ भनेर उहाँहरू आएका हुन् होइन, उहाँहरूलाई हाम्रो स्वागत छ।
यो भिड कतिसम्म पुग्छ तपाईँहरूको?
यो अब लगभग मेरो विचारमा यो देशैभरि लगभग मेरो विचारमा अब होइन राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कुनै पनि दल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब आउने चुनावबाट सिङ्गल पार्टी हुन्छ क्या अब यो देशमा
भनेपछि यसको मतलब एमाले, काङ्ग्रेस, माओवादी अहिले जसरी माओवादी विलय भएको अवस्था छ त्यही अवस्थामा मर्ज भएर अगाडि बढ्छ, भेट्न सकिन्न भन्ने हो।
होइन। अब यस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गल पार्टी हुन्छ। अब जुन जनताले अहिले जुन यो नेपाली कङ्ग्रेस, त्यसपछि एमाले, माओवादी अहिले जुन आएका साना दलहरू छन् नि, यिनीहरू दलहरू चाहिँ अब विलय भएर नै जाने हो के। एउटा आकाशमा उडेको त्यो कुहिरोमा उडेको चरा हुन्छ नि, त्यसै गरी हराएर त्यो जुन हराउँछ नि, त्यसै गरी हराउने हो यिनीहरू। अब यिनीहरूलाई यो जुन पुराना पार्टीहरूलाई अब जनताले विश्वासै गर्दैन।
तर गुन्डुबाट सलबलाइरहेको एमालेलाई चाहिँ के भन्नुहुन्छ?
अब यो गुन्डुबाट सलबलाको एमालेको मलाई कुरै नगर्नु होइन, मैले अहिले नै भनिसकेँ, यो गुन्डुबाट सलबलाको एमालेलाई जनतालाई यति घातक भइसक्यो कि यो एमाले होइन, एउटा गोपन सर्प र चाहिँ त्यो एमाले कसैको घरभित्र प्रवेश गर्यो भने जनताले सबभन्दा पहिला चाहिँ त्यो एमालेलाई निकाल भन्छ कि, त्यतिसम्म हेट भइसक्यो कि जनताको नजरमा यिनीहरू, त्यतिसम्म गए गुज्रेको भइसक्यो कि।
तर
यिनीहरूको के कुरा गर्ने यो गुन्डा एउटा त्यहाँ हिँडेको तपाईँको आफ्नो काम गरेर दिनभरि ज्याला मजदुरी गरेर बेलुका घर फर्केको व्यक्तिहरूलाई या मुसल तिग्रेहरू राखेर होइन, त्यस्ता तिग्रेहरू राखेर, त्यस्ता जिम गरेका तिग्रेहरू राखेर चाहिँ तेरो नागरिकता देखा, तेरो यो देखा भन्ने चाहिँ व्यक्तिले कहिले देशलाई सुशासन दिन सक्छ? सक्छ? सम्भावना छ यिनीहरूले सुशासन दिन्छ भनेर? उनीहरू आफै गुन्डागर्दी गरेर हिँडिरहेका छन् त। एउटा तपाईँको बाटोमा हिँड्ने व्यक्तिलाई दच्काइरहेको छन्, अनि यिनीहरूले चाहिँ देशलाई सुशासनमा लान्छ, जनताको चाहिँ मुद्दा उठाउँछ भनेर कसैले विश्वास गर्छ? त्यही भएर त जेनजी आन्दोलनले आज यो स्थिति बनाइदियो नि यिनीहरूलाई। एउटा गलत नेतृत्वको देशमा तपाईँको जुन गलत व्यक्तिको हातमा यो देश गयो भने कसरी सकिन्छ भन्ने उदाहरण त केपी ओलीलाई हेर्दा पनि हुन्छ कि नेपाली जनताले।
अब जेनजी आन्दोलनपछि तपाईँहरूले विशेष गरी हिजो रवि लामिछानेले जेनजीको मागहरू सदनमा उठाएका थिए। असली जेनजी रवि लामिछाने हुन्, सडकमा उठेका जेनजी भन्दा सदनका जेनजी चाहिँ रवि लामिछाने नै असली हुन् भन्ने कुरा स्वीकार्नुहुन्छ?
एकदम एकदम तपाईँले रवि लामिछानेले जुन जेनजीको मुद्दा थियो नि, यो पार्टी खोलेर मात्रै उनले यो मुद्दा उठाएको होइन नि। हिजो तपाईँको टेलिभिजनबाटै जुन टेलिभिजन खोल्दाखेरि उनले जुन बाहिरै बसेर उठाएको मुद्दा हो होइन, यो जेनजीले उठाएको मुद्दा भन्दा त लगभग 10 वर्ष अगाडि नै रवि लामिछानेले जेनजीको मुद्दा उठाएको हो। एउटा रवि लामिछाने एउटा सिङ्गल व्यक्ति भएर कसैले पनि उनको कसैले पनि तेरपुछार लाएन होइन। त्यतिखेर उनलाई जनताको समर्थन पनि त्यति राम्रो थिएन पार्टी नखोल्नुभन्दा अगाडि होइन, पार्टी खोलेपछि उनलाई राम्रो समर्थन आएको हो होइन, यही नै हो।
त्यसो भए हिजो विद्रोह भइसकेपछिको तोडफोडको जिम्मा चाहिँ रविले अर्थात् रास्वपाले लिने कि नलिने?
होइन। यस्तो हुन्छ, त्यो जुन तोडफोड छ नि, यो रवि लामिछाने रास्वपा भन्दा नि जुन तपाईँको यो जुन सर्वोच्चमा आगो लाउने छ, अनि त्यसपछि जुन जिल्ला अदालतमा आगो लाउने छ होइन, अब हाम्रो यो जुन तपाईँको सिंहदरबारमा आगो लाउने छ होइन, यो जुन जहाँ जहाँ आगो लागेको छ नि देशभरि होइन, तिनीहरूलाई एकदम कडा भन्दा कडा कठोर सजाय दिनै पर्छ। यो भनेको हाम्रो देशको संरचना हो
होइन, त्यो जिम्मा चाहिँ रास्वपाले लिने कि नलिने? जेनजीको मुद्दा हामीले उठाएको भनेर तपाईँहरू आफूले गरेको कामको
होइन। जेनजीले नै गलत गर्ने व्यक्तिहरूलाई जुन आगोजनी गर्ने, ढुङ्गामुढा गर्ने होइन, जुन यो गलत गृह कार्य गरेका छन् नि जेनजी आन्दोलनमा, जेनजीले नै मेन जेनजीको लिडरले नै यस्ता व्यक्तिहरूलाई समाएर जेल हाल्नुपर्छ भनेर त उनीहरूले नै भनेका छन् नि भने। हिजो रवि लामिछाने जेनजी आन्दोलनमा नखु कारागारबाट जुन तपाईँको सुरक्षाको थ्रेट भएर निस्किँदाखेरि पनि त्यहाँबाट रवि लामिछानेले नै भन्नुभएको छ कि गलत कार्य गर्नेलाई छोडिँदैन भनेर त्यतिखेरै भन्नुभएको होइन। यो जुन आन्दोलन छ नि जेनजी आन्दोलन, यो त तपाईँको एउटा राष्ट्रिय सम्पत्ति चाहिँ तपाईँको तोडफोड गरे हो नि त यिनीहरूलाई जो भए पनि छोड्नु हुँदैन।
चाहे पार्टीका हुन्, चाहे जेनजीका हुन्, चाहे बाहिरका हुन् होइन, जहाँसुकैका भए पनि यिनीहरूलाई एकदम कारवाही चाहिँ हुनैपर्छ।
अहिले हामी भिडियोको अन्त्यमा छौँ। रवि लामिछानेले नखुबाट के सन्देश पठाउनु भएको छ पार्टीलाई र नेपाली जनतालाई, केही थाहा छ?
यस अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन हाम्रो जेलभित्र बस्दै गर्दाखेरि उहाँको सन्देश चाहिँ के छ भने जुन अहिले हाम्रो यो संविधान छ नि, यो संविधान धेरै गलत छ होइन, यो संविधान धेरै कुराहरू यसमा सच्याउनु पर्ने छ भनेर उहाँले चाहिँ एउटा जनतालाई चाहिँ जेलभित्रैबाट चाहिँ एउटा संविधान चाहिँ यस्तो हुनुपर्छ है, संविधान यस्तो लेखिनुपर्छ, जनताको संविधान भनेको यो हो, यो अहिलेसम्म जति संविधान बनायो यो नेताको मात्रै संविधान भयो, जनताको संविधान भएन भनेर चाहिँ उनले त्यहाँ चाहिँ अब लेख्नु भएको छ। अब के के लेख्नु भएको छ त्यो पछि त अब उहाँ जेलबाट निस्किएपछि सबै कुराहरू थाहा होला होइन, त्यही नै हो।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।